Manish Nagarkoti. Rojina Rai. Ashika Rai. Beauty of White Rabbit. Fake calling to someone.
Darling, मेरो चुम्बन की रानी। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MK Vlog। हामी चाहिँ यता आज डेज आउट है, व्हाइट ऱ्याबिटमा आएको छौँ, जुन चाहिँ यता पेप्सी कोला काठमाडौँमा रहेको छ, जुन मेरो नजिक रहेको छ होइन, यता रहेको छ। अनि हामी चाहिँ यहाँ तिनजना हामी आएको छौँ, दिदी अनि आशिक रानी होइन। हामी कति राम्रो देखाएको थिएँ तपाईँलाई कोठामा। ल जाऊँ हामी टक्क आएर। म चाहिँ यहाँ बस्दिएँ होइन एकछिन टक्क लगाएर। अनि खासमा यो लोकेसन चाहिँ होइन कहाँको छ भन्दाखेरि चाहिँ तपाईँहरू कहाँबाट आउनुहुन्छ भन्दाखेरि चाहिँ कोटेश्वरबाट चाहिँ नजिक हुन्छ है, किनकि कोटेश्वर हुँदै पेप्सी कोला आउँदै होइन ठ्याक्कै एउटा त्यो पुल कटेपछि चाहिँ ट्याक्कै यहाँ आइपुग्छ क्या। त्यहाँ लोकलमा सोध्यो भने पनि आइपुग्छ होइन। अनि हामी चाहिँ त्यहाँ इनड्राइभमा आएको थियो एकजना, एउटा त्यहाँ साथी चाहिँ इनड्राइभमा आएको थियो, अनि म लोकेसन हेर्दै आएको हो होइन। ठाउँ त दामी छ है। आमा, यहाँ बसेर फोटो खिच्नु पर्ला क्या एकछिन त। यहाँ बस्यो होइन। सिज।
View from top. Such a beautiful.
हामीले चाहिँ होइन खाजासाजा खाइसकेका छौँ होइन, पेट ड्याङडुङ चाहिँ भरिसकेको छ। अनि हामी चाहिँ अब के गर्छौँ भन्दाखेरि चाहिँ फोटो र भिडियो चाहिँ हल्का खिच्छौँ होइन, किनकि अघि आउँदाखेरि भोक लागेको थियो, त्यही कारणले त्यस्तो फोटो र भिडियो चाहिँ खिच्न पाएको थिइनँ। अनि दिदीहरू चाहिँ हल्का अब नास्ता अलिकति गरेछ, पेट पूजा होइन। अनि भ्यू चाहिँ राम्रै छ भनौँ है, तर यहाँ पुरै धेरै त्यो के भन्छ रेस्टुरेन्ट अनि धेरै यो खाजाघरहरू भएको कारणले गर्दाखेरि चाहिँ यो धेरै मान्छेहरू चाहिँ नआउने रहेछ क्या यहाँ, किनकि पुरै यता एरियातिर होइन सेकुवा कर्नरदेखि लिएर राम्रो राम्रो रेस्टुरेन्ट रहेछ क्या। अनि यो चाहिँ हल्का त्यो रेस्टुरेन्टहरूभन्दा पनि एक्स्ट्रा रहेछ क्या, किनकि यो भनेको होइन लाइक व्हाइट ऱ्याबिट नामले नै होइन, नाम पनि हल्का फरक होइन, अनि यो डिजाइन अफ बिल्डिङहरू पनि ठ्याक्कै हल्का एक्स्ट्र्याक्ट छ क्या, लुक्स नै हल्का खतरा छ होइन। मैले हजुरहरूलाई अघि पनि देखाइसकेको छु, एकचोटि पनि देखाइदिन्छु म भर्याङमा गएर है। ल दामी छ होइन, चस्मा लगाएर बसिरहेको छ, म चाहिँ कस्तो देखिरहेको छ हेर्नु होला है। अनि मैले अघि पनि देखाइसकेको छु होइन, यहाँ यो बेलुनहरू है टक्क यहाँ चाहिँ व्हाइट ऱ्याबिट लेखेको छ। बत्ती गएको कारणले गर्दाखेरि अलिकति मैले लाइट देखाउनु पाइनँ, नत्र म लाइट देखाइदिन्थेँ होइन। यो चाहिँ बाहिरको भ्यू रहेको छ, जुन चाहिँ अलिक अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ लाइक पानी पर्न पर्न लागेको जस्तो फिल भइरहेको छ कि, त्यही कारणले होला कि सायद। अनि भ्यू चाहिँ यहाँ रहेको छ होइन, जुन चाहिँ यो पेप्सी कोला एरिया हो है, खतरा रहेछ ल। अनि यो बिल्डिङ चाहिँ यहाँ रहेको छ होइन, अलिक युनिक छ क्या। खाजा खाएर होइन, टक्क लाएर भ्यूहरू हेरेर अनि फोटो भिडियो खिचेर होइन, आनन्द लाएर बसेपछि त अमेजिङ होइन र। तर अलिकति मजा नआएको भनेको चाहिँ यो अलिक घाम लाग्दिएको भए यो हल्कै हुन्छ नि, सेतो भागलाई चाहिँ रिफ्लेक्ट गर्दाखेरि चाहिँ यति दामी देख्थ्यो क्या है। तर पनि केही छैन, राम्रै छ भनौँ है, चित्त बुझाइरहेछौँ। हामी चाहिँ यता बसेको हो होइन, अनि दिदीहरू चाहिँ यता माथि बस्नु भएको छ। अनि म चाहिँ एकछिन यहाँ खाजा खाएर यसो एउटा टिकटक भिडियो खिचौँ भनेर तल आएको होइन। अनि भक्तपुरको भ्यू चाहिँ अघि पनि मैले देखाइसकेको छु, यो एरिया रहेको छ है। अब हामी चाहिँ अब एकछिन अझै मेरो त भिडियो र फोटो चाहिँ खिचिसकेको छ, अब दिदीहरूको एउटा दुईवटा खिच्नु बाँकी छ। अनि त्यस पछाडि चाहिँ हामी जान्छौँ होला। तर त्योभन्दा अगाडि चाहिँ हामी त्यहाँ अगाडि तल चाहिँ खिच्न पाएको छैन कि फोटोहरू होइन, टक्क लाएर मैले पनि तल चाहिँ खिचेको छैन, एउटा दुईवटा खिचिदिउँला होइन। त्यस्तो चाहिँ छैन, म धेरै फोटोको लागि एडिक्ट त छैन होइन, तर पनि एउटा दुईवटा त खिच्न परिहाल्यो नि यति राम्रो ठाउँमा आएपछि, हो कि होइन। हामीले चाहिँ होइन फोटोसोटो पनि खिच्यौँ होइन, दिदीहरूले पनि फोटो खिच्नुभयो अनि मैले पनि खिचिदिएँ होइन। यतापट्टि बसेर दामी आएर रहेछ फोटो चाहिँ होइन। मेरो पनि, म चाहिँ थम्बनेलमा राख्नेछु यहाँको होइन, कस्तो छ भनेर हजुरले हेर्न सक्नुहुन्छ। अनि हजुरहरू पनि आउनु चाहनुहुन्छ भने मैले लोकेसन भनिसकेको छु है। राम्रो छ भने ठाउँ चाहिँ होइन, त्यस्तो प्याक चाहिँ हुँदैन रहेछ, किनकि मैले अघि नै भनिसकेको छु होइन, पुरै यताउता होइन चारैतिर रिसोर्ट रेस्टुरेन्टहरू छ क्या, सेकुवा कर्नरहरू। अनि मलाई यहाँको मेन फुडहरूमा मन परेको भनेको चाहिँ चिकन छोइला चाहिँ दामी लागेको थियो है, धेरै राम्रो लागेको थियो होइन। अनि भ्यू चाहिँ दामी रहेको छ, मैले तपाईँहरूलाई भनिरहनु पर्दैन होला। युनिक छ क्या, कस्तो युनिक तरिकाले बनाउनु भएको छ है। ल हेर्नु न, खतरा छ नि है। म चाहिँ तल आइसकेको छु होइन, अनि म चाहिँ यहाँ तलको चाहिँ म हजुरहरूलाई देखाइदिन्छु कस्तो छ रहेको छ है। मेरो चाहिँ, मैले खासमा भन्नुपर्दाखेरि चाहिँ होइन, एउटा त्यो नेटमा अब के भन्छ, काठमाडौँको राम्रो ठाउँ कुन कुन होला, restaurant which is ready to eat भनेर मैले सर्च गर्दाखेरि होइन, यो ठाउँ पनि एउटा क्याटेगोरीमा परेको थियो, हल्का युनिक देखाएको थियो कि, अनि त्यही कारणले गर्दाखेरि आउन मन लागेको। अनि बाहिरबाट हेर्दाखेरि चाहिँ धेरै राम्रो छ होइन, भित्र पनि राम्रै छ, तर अलिकति के भन्दाखेरि ब्याकग्राउन्ड भनौँ न, यताउताको हल्का यो घरसर बनाइरहेको कारणले गर्दाखेरि अलिकति यो राम्रो ठाउँलाई चाहिँ अलिकति बिगारिएको जस्तै फिल भइरहेको छ होइन। तर पनि यो फिनिसिङ भइसकेपछि चाहिँ राम्रै देखिन्छ होला। अनि जस राम्रै छ भनौँ न। मैले ओ my God भन्दै मन लाग्यो। ल खतरा छैन त। ल। टक्क यता चाहिँ म्युजिक सिस्टम रहेको रहेछ। अनि यहाँ चाहिँ हल्का एउटा के हो, पेन्टिङहरू कि के हो यो आर्टहरूको यो रहेछ। अनि यहाँ पनि त्यही रहेछ है।
Drama fake calling.
Hello darling, मेरो चुम्बनकी रानी, कहाँ हो तिमी? हँ? तिमी मेरो हातबाट मर्न लागेको हो? हँ? ए, के गर्दा, हँ? I am here to see you, huh? Where are you? I am waiting for you. I love you so much, darling. हामीले चाहिँ होइन फोटो भिडियो पनि खिचिसकेका छौँ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ, किनकि हामीले धेरै फोटो भिडियो पनि खिचिसकेका छु। पुग्यो होइन फोटो भिडियो तपाईँहरूलाई? पुग्यो फोटोहरू? पुग्यो तिमीलाई नि? ल, इनफै पारिदिएँ मैले आज यो फोटो सोटो खिचाएर। ल ल, thank you so much for watching होइन। भिडियो कस्तो लाग्यो प्लिज लाइक एन्ड कमेन्ट, अनि waiting for next video. See you soon. Bye.
No.